84 रुपियाँ हामी दिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यो मध्येमा कति रकमहरू नगद दिइसक्नु भएको छ। हाम्रो त्यो लोक सांस्कृतिक क्लब भैलोबाट उहाँहरूले 55,555 रुपियाँ मलाई बोलाएर दिनुभएको छ उहाँले। मैले सामाजिक सञ्जालमा पनि हालिसकेको छु। त्यसै गरी तपाईँको अमेरिकाबाट अनिल ओलीले 14,050 रुपियाँ मेरो खातामा हालिदिनु भएको छ। मैले त्यो उसमा हालिसकेको, सामाजिक सञ्जालमा हालिसकेको छु। र तपाईँको दुर्गा पूजा व्यवस्थापन समितिले हाम्रो अस्ति न लगाइसकेपछि तपाईँको 2,19,000 समथिङ त्यसमा उठेको थियो। त्यसमा 2,01,000 समथिङ खर्च भएर तपाईँको 17,602 रुपियाँ बचत भएको थियो। त्यो रकम गरेर हाम्रो खाता दुर्गा पूजा व्यवस्थापन समितिको खातामा 3,05,000 समथिङ रकम हाम्रो खातामा छ। त्योबाट हामीले दुर्गा पूजा समितिले कति दिने त त्यो पनि निर्णय गर्नु पऱ्यो। हामीले 2 लाख मोटामोटी दिने भनेर निर्णय गरेका छौँ होइन। अब त्यो पनि माइनट गर्नु पऱ्यो। दुर्गा पूजा व्यवस्थापन समिति भएको खाता सबै तपाईँ हामी सबैको त्यो हाम्रो कार्य समितिको मात्रै होइन, कति लाख दिने त, 3 लाख दिने कि 2 लाख दिने कि 50,000 दिने कि भन्ने त्यो पनि माइनट गरिदिनु पऱ्यो होइन। त्यसरी गरियो भने हामीले चौकी बनाउन सक्छौँ। हामीले हाम्रो माग के हो भने हामी दुर्गा पूजा व्यवस्थापन समितिले दुःख गरेका छौँ। हामीले एक महिनासम्म खटेर हामी चौकी बनाउँछौँ भनेर हामी प्रतिबद्धता गरेका छौँ। तपाईँले कार्य समितिलाई दिनु भने हामी गर्न सक्छौँ भन्ने हाम्रो चाहना हो होइन।
देखेर यस नारायणपुर बजारवासी साथै त्रिपुर बजारवासी सम्पूर्णलाई यस कार्यमा सहयोग गरिदिन र यहाँहरूबाट महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिन हुन म हार्दिक अनुरोध गर्छु। सबैले आफ्नो ठाउँबाट भनिदिनु।
अगाडिदेखि एउटा पहल कदमी लिएको थियो, त्यसलाई चाहिँ मूर्त रूप दिन सकिएको थिएन। अहिले पछिल्लो समयमा अब दुर्गा पूजा व्यवस्थापन समिति हुन त सरस्वती दुर्गा पूजा व्यवस्थापन समितिलाई के जिम्मेवारी दिइयो हो भने दुर्गा पूजा व्यवस्था मतलब सम्पन्न गर्नका लागि दुर्गा पूजा समिति गठन गरेर उहाँहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएको थियो। त्यो बिचमा उहाँहरूले फेरि एउटा सकारात्मक कुराहरू सोच गर्नुभएछ, राख्नुभएछ कि अब यो दुर्गा पूजा व्यवस्थापन समितिमा केही कोष जम्मा भयो भने त्यसलाई चाहिँ इलाका प्रहरी कार्यालय नारायणपुरको भवन निर्माण गर्न सकिन्छ कि भन्ने खालको चाहिँ सकारात्मक सोच यो समितिले लिएछ। त्यस मुताबिक उहाँहरूले त्यो किसिमको एउटा पहल कदमी पनि गर्नुभयो, सबैसँग समन्वय पनि गर्नुभयो, सरसल्लाह पनि गर्नुभयो होला। केही फन्ड जम्मा भएको 6 लाख 6.5 लाख रुपियाँ चाहिँ पैसा जम्मा भएको कुरा पनि सुनाउनु भयो कोषाध्यक्षजीले। त्यसै गरी योभन्दा अगाडि अहिले त मलाई लाग्छ खासै पैसा बच्या जस्तो लाग्दैन, 17-18 हजार रुपियाँ पनि बच्या छ होइन। योभन्दा अगाडि चाहिँ को पैसा बच्या रहेछ, 2.5-3 लाख रुपियाँ कति बच्या छ। त्यो पैसा र अहिलेको 6.5 लाखको फेरिफेरि गर्दाखेरि 8.5 लाखको फेरिफेरिमा पैसा छ भन्ने खालको अध्यक्षज्यूबाट कुरा आयो। अब स्वाभाविक रूपमा राम्रा कामका लागि सबैको साथ सहयोग हुन जरुरी छ र सबै सकारात्मक हुने नै हो। तर यसलाई मूर्त रूप दिनका लागि र पूर्ण रूपले सम्पन्न गर्नका लागि व्यापकता हुन चाहिँ जरुरी छ, सबैलाई अपनत्व हुन चाहिँ जरुरी छ होइन। हामी यति मात्रै चेहराले पनि गर्न सक्छौँ, हुन सक्ने कुरा त होइन, तर पनि अझ व्यापक भयो भने, अझ समेट्न सकियो भने अझ राम्रो हुन्छ कि भन्ने कुरा हो। त्यो व्यापक र समेट्न सक्ने कुरालाई फेरि सधैँभरि ल्याङलिङ गरेर फेरि यो व्यापक र समेट्न सक्ने कहिले गर्ने त बैठक भन्ने खालको कुरा पनि हुनसक्छ। अब त्यो समेट्ने ढाँचा पनि हुनसक्छ फेरि। जस्तो अहिले एउटा चाहिने समिति निर्माण गर्ने, या त दुर्गा पूजा व्यवस्थापन समितिलाई दिने, या नयाँ समिति बनाउने। त्यो बनाइसकेपछि अपनत्व बोध गर्नका लागि सम्बन्धित चेहराहरूलाई, अग्रजहरूलाई, चाहे त्यो स्थानीय सरकार, सबैभन्दा कुरा त मुख्य कुरा त के हो भने हामीले स्थानीय सरकारसँग समन्वय राम्रोसँग गर्न सकेनौँ भने कार्यसिद्धि गर्न गाह्रो हुन्छ।
तपाईँ पनि हाम्रो भगवान हो।
भोलि स्थानीय सरकारको साथ सहयोग भएन, प्रशासनको साथ सहयोग भएन, जिम्मेवार निकायको साथ सहयोग भएन भने 6 लाख 6.5 लाख 8 लाखले मात्रै हाम्रो निर्माण सम्पन्न हुन सक्दैन। हामीले यो पनि सोचौँ कि यो सीमित स्थान छ, यहाँ 1 कट्ठा 17 धुर क्षेत्रफल छ हो होइन। के अरे एउटा चाहिने नगरपालिकाबाट अमिन ल्याएर वडाध्यक्षज्यूलाई पनि थाहा छ, 1 कट्ठा 17 धुर जग्गा यहाँ छुट्याइएको छ। यो सीमित फिल्डको उच्चतम सदुपयोग गरेर गराउनु पर्नेछ। भोलि भवन यस्तो बनाऊँ कि त्यो 9 9को पिलर अथवा 9 12को पिलर होइन, जग मजबुत बनाऊँ, अलि ठुलो पिलर हालौँ, माथि चाहिने फ्लाइट थप्न सकियोस्, फ्लाइट माथि बढी प्रयोग गर्न जति सक्यो माथि थप्न सकियोस्, त्यस्तो खालको मजबुत बनाउनु पर्यो। त्यो गर्नका लागि स्रोत चाहियो, त्यो स्रोत जुटाउनका लागि व्यापकता हुनु जरुरी छ, स्थानीय सरकारसँग समन्वय गर्नु जरुरी छ, जिम्मेवार निकायहरूसँग समन्वय गर्नु निकाय जरुरी छ। जिम्मेवार निकाय भनेको जस्तो यी प्रकार नारायणपुर सर त स्वयं आफै हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयको कुरा होला होइन, किन प्रहरीले भोलिका दिनहरूमा यो स्रोत जुटाउनका लागि जस्तो यहाँ चाहिने ठुल्ठुला सिमेन्ट उद्योगहरू छन् अथवा अन्यसँग समन्वय गरिदिने खालको वातावरण हुनु पर्यो।
अपरिहार्य छ। बिना शान्ति सुरक्षा कुनै पनि काम सम्भव छैन। यो समग्र क्षेत्रको विकास पनि सम्भव छैन। र यो कुरो प्रमाणित कसरी भयो भनेपछि अस्ति जेनजी आन्दोलनको पछाडिका 2-3 दिनमा जुन शान्ति सुरक्षा यी प्रकारमा हाम्रो प्रहरी सरहरूको अनुपस्थितिले जुन किसिमको अन्यलता यो ठाउँमा भएको थियो, त्यसले गर्दाखेरि हामीलाई छर्लङ्ग के भएको छ भने शान्ति सुरक्षा अपरिहार्य छ। त्यो भएन भनेपछि यो समग्र क्षेत्रको विकास शून्य छ। र क्षेत्रको विकासको लागि यहाँ भएका व्यवसायहरू बढ्नको लागि, ब्याङ्किङ वित्तीय संस्थाहरूको सुरक्षाको लागि शान्ति सुरक्षा अपरिहार्य छ। र यदि शान्ति सुरक्षा भएन भने यिनी फाइनेन्सियल इन्स्टिट्युसनहरू कुनै पनि यहाँ सम्भव छैन। उनीहरू यहाँबाट बाहिर गयो भनेपछि यो ठाउँमा ल्याउन पनि गाह्रो छ र यो ठाउँको समग्र विकासको लागि पनि गाह्रो छ। त्यो भएर उद्योग वाणिज्य सङ्घले कुनै पनि हालतमा नारायणपुरमा यी प्रकार हुनैपर्छ, त्यसमा दुई मत छँदै छैन। र हुँदाखेरि कुनै पनि कार्य सम्पन्न गर्दाखेरि एउटा निर्माण समितिको आवश्यकता पर्छ। भर्खरै दुर्गा पूजामा दुर्गा पूजा व्यवस्थापन समितिले निर्माण गर्ने भनेर एउटा उद्देश्यका साथ केही फन्ड कलेक्सन गरिसकेको छ। यसको लागि नारायणपुर उद्योग वाणिज्य सङ्घ उहाँहरूको इनिसिएसन जो सुरुवातको लागि नारायणपुर उद्योग वाणिज्य सङ्घ एकदमै हार्दिक आभारी र धन्यवाद पनि व्यक्त गर्न चाहन्छ र उहाँहरूको कदमलाई चाहिँ स्वागत पनि गर्न चाहन्छ। तर कुनै पनि कार्य सम्पन्न गर्नको लागि त्यो दुर्गा पूजा व्यवस्थापन समिति भयो, त्यही समितिलाई सम्पूर्ण यो आम भेलाले चाहिँ अनुमोदन गरेर त्यसैलाई निर्माण समिति गरिदियोस् अथवा त्यसमा थपेर गरिदियोस्, कसरी गर्ने हो त्यसलाई चाहिँ निर्माण समितिको नामाङ्कन चाहिँ दिनुपर्छ, ताकि भोलि यो निर्माण गरिसकेपछि यसलाई चाहिँ अडिट गर्नुपर्ने हुन्छ, फाइनेन्सियल कुराहरू हुन्छ, भोलि विविध कुराहरू हुन्छ। त्यो कुराबाट पनि हामी सुरक्षित तरिकाले अगाडि बढ्नको लागि त्यसलाई चाहिँ निर्माण समिति भनेर नामाङ्कन चाहिँ गरेर यो भेलाबाट निर्णय दिनैपर्छ, म्यान्डेट दिनैपर्छ। र त्यो निर्माण समितिमा हामी यो त्रिपुर क्षेत्रको सम्पूर्ण महानुभावहरू, समाजसेवी, बुद्धिजीवी, व्यवसायी सम्पूर्णले थोपा थोपाको अनुदान दिएर बनाउनुपर्छ, ताकि सम्पूर्णको अपनत्व फिल होस्। होइन यति 2 4 10 20 लाखले बनाउला त कोही आएर बनाइदिन्छु भन्छ, बनाइदिन्छ पनि, तर त्यसले जिन्दगीभरि हामीलाई धिक्कार छ, यो क्षेत्रलाई धिक्कार छ, तपाईँ हामीलाई धिक्कार छ। यसमा तपाईँ हामी सबैको एक रुपियाँ पनि लगानी हुनुपर्छ। त्यसको लागि यो भेगका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, व्यवसायी, कृषक सम्पूर्ण यसमा समावेश भएर एउटा राम्रो समिति यही आजको भेलाले म्यान्डेट दिएर कसरी निर्माण गर्नुपर्छ र त्यो निर्माण समितिको नाम दिएर अगाडि बढोस्। नारायणपुर उद्योग वाणिज्य सङ्घ योभन्दा खुसी कहिले पनि हुन सक्दैन।
तपाईँहरू सबैले चासो लिएर विशेष गरेर दुर्गा पूजा समितिको अध्यक्षज्यूले यसको पहल कदमी लिएर हाम्रो इलाका प्रहरी कार्यालय नारायणपुरको यो एउटा हरिबिजोग देखेर जुन उहाँले चार कोठे पक्की भवन निर्माण गरेर यहाँ हाम्रो नारायणपुरको यो यत्रो सहरीकरण सहर उन्मुख भएको यो ठाउँमा एउटा सुरक्षाकर्मीको वासस्थान पक्की चार कोठे भवन चिटिक्क बनाएर हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने एउटा एकदम सफा शुद्ध भावनाले दुर्गा पूजा समितिले जुन पहल कदमी लिएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू उठ्यो। साबिकको त्रिपुरको सबैलाई समेट्न पाए राम्रो हुन्थ्यो भन्नुभएको छ। अहिले नारायणपुर क्षेत्रमा यो बजारभित्र बसोबास गर्ने लगभग साबिक त्रिपुरकै व्यक्तित्वहरू यहाँ बसोबास गर्नुहुन्छ। कुनै पनि हामीले कार्यहरू गर्दाखेरि जबरजस्ती कसैले हात समातेर ल्याएर त्यो गराउन पनि सम्भव हुँदैन, जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा हो। जो जुनसुकै काममा एउटा चासो लिएर हामीहरू त्यो कामलाई अगाडि बढाउँछौँ, त्यो काम सफल हुन्छ। जो यहाँका बुद्धिजीवीहरू, व्यापारी, तपाईँहरू प्रबुद्ध व्यक्तिहरूले चासो लिएर आज यो कार्यक्रममा आउनुभयो, अस्ति अस्तिको कार्यक्रममा पनि उपस्थित हुनुहुन्थ्यो। हामीहरू सबैले चासो लिएर यो चारकोठे भवन निर्माण गर्नलाई हामी अगाडि बढ्यौँ भने यो असम्भव कुरा केही छैन। हाम्रो इन्जिनियरले गरेको डिजाइन एस्टिमेट अनुसार धेरै लागत पनि छैन, 20 देखि 25 लाखसम्ममा राम्रो चारकोठे भवन बन्छ। त्यसमा हामीले लाग्ने केही लेबर, मिस्त्री, केही हामीले श्रमदानका ठाउँमा हाम्रो प्रहरी कर्मचारीहरूलाई पनि ल्याउने, हामीले एसपी साहबलाई पनि अस्ति सल्लाह गरेका थियौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयभित्र रहेका कोही त्यस्तो मिस्त्रीहरू, कर्मचारीहरू, सिमेन्ट गाह्रो काम गर्ने मिस्त्री, झ्यालढोका बनाउने मिस्त्री केही छन् भने पनि त्यहाँबाट पनि ल्याउने, हाम्रो यहीँको कर्मचारीले पनि श्रमदान गर्ने, कोही यहाँको अरू हाम्रो यो साबिकको त्रिपुरभित्रका कोही इच्छुक व्यक्तिहरूले पनि इलाका प्रहरी कार्यालयको निर्माण अवधिमा मैले एक दुई दिन दुई चार दिन श्रमदान गर्छु भन्नुभयो भने उहाँलाई स्वागत गर्ने। अब यो आर्थिक पारदर्शिता पनि कुरा आउँछ। यो निर्माण समिति गठन गरेर निर्माण समितिको भवन निर्माण समितिको छुट्टै खाता खोल्ने, भवन निर्माण समितिले एउटा आह्वान गर्ने, साबिकको त्रिपुरका सम्पूर्ण बासिन्दा देश विदेशमा जो रहनुभएको छ उहाँहरूले पनि हामीले जग जुन दिन हामीले जग पूजा गर्छौँ त्यो दिनको हामीले फोटो सामाजिक सञ्जालमा राख्ने, मिडियाहरूमा दिने, राष्ट्रिय मिडियामा दिने र आह्वान गर्ने। साबिकको त्रिपुर मात्र नभएर दाङ भित्रका बासिन्दा अथवा नेपालभित्रकै कोही बासिन्दाले पनि यो नारायणपुरको इलाका प्रहरीलाई सहयोग गर्न चाहन्छु भनेर कसैले सहयोग गर्यो भने हाम्रो खाता नम्बर यति हो भनेर हामीले सामाजिक सञ्जालमा मिडियामा खाता नम्बर पनि निर्माण समितिको खाता नम्बर हामीले राखिदिने। र हामीले 21 गते भन्नुभएको छ दाइले यो जग पूजाको दिन सायद छ भनेर 21 गतेको लागि हामीले सिडिओ साहबलाई र एसपी साहबलाई पनि कुरा गरेका छौँ। उहाँहरूलाई ल्याएर जग पूजा गर्ने, शिलान्यास गर्ने। र यहाँ कुरो के आयो, अब निर्माण समितिको कुरा आयो। निर्माण समितिको अब अस्तिको हामीले पूजा समितिको जुन अध्यक्ष हुनुहुन्छ उहाँ लगायतको टिमले एकदमै चासो लिएर एकदम दुःख गरेर मेहनत गरेर र उहाँको टिमले व्यक्तिगत रूपमा धेरैजसो उहाँको समितिको टिमले 25,000, कसैले 30,000, कसैले 40,000, कति कति उहाँहरूले उठाउनु भएको छ पैसा, कसैले बोल्नु भएको छ। हामीले अस्ति नैको छलफलमा नि के भनेको थियौँ भने 25,000भन्दा माथिको रकम सहयोग गर्नलाई शिलालेखमा नाम राख्ने अथवा 10-11 हजारदेखि कति 11,000 देखि माथिकोलाई शिलालेखमा राख्ने कति एउटा निर्णय गरेर हामीले गर्ने भन्ने हिसाबले धेरैजनाले 11,000देखि माथि सहयोग गर्नुभएको छ। मैले पनि त्यो दिन बोलेको छु, बोलेको थिएँ। म अब 4-6 महिना, 1 वर्ष, 1.5 वर्ष कति होला मेरो कार्यकाल, म यहाँ अब भइरहेको बासिन्दा, यहाँको यो तपाईँहरूको नारायणपुरको तपाईँको इपरका भवन निर्माणमा पनि मेरो पनि त्यो शिलालेखमा कतिले त्यहाँ शिलालेखमा लेख्न पाइने हो, त्यो मेरो पनि नाम लेख्नु होला, मेरो पनि सहयोग हुन्छ व्यक्तिगत रूपमा। मैले अध्यक्षजीलाई भनेको थिएँ। अध्यक्षजीले अस्तिको हाम्रो छलफलमा के भन्नुभएको थियो भने जति रकम उठ्छ सबैले अपनत्व लिएर यो निर्माण सम्पन्न गर्ने तरिकाले जति रकम उठ्छ निर्माण गरौँ, जति रकम अपुग हुन्छ म व्यक्तिगत रूपमा 2, 4, 6 लाख कति पुग्दैन मैले हालेर पनि त्यो भवन निर्माण सम्पन्न गराउँछु भन्ने मैले प्रतिबद्धता व्यक्त गर्छु भन्नुभएको छ। त्यो उहाँले भनेको, त्यो उहाँले बोलेको उहाँ बोलीप्रति पनि मैले हृदयदेखि आभार गर्न चाहन्छु। उहाँले आजको यत्रो भेलामा पनि फेरि लास्टमा अन्त्यमा उठेर अस्ति बोलेको शब्द पुनः फेरि वाचन गरिदिनु होला भन्ने पनि मैले अपेक्षा राखेको छु।
नारायणपुरमा इलाका प्रहरी कार्यालयको एउटा भवन हुनुपर्छ भन्ने कुरा धेरै पहिलादेखि नै सुरुवात भएको कुराहरू हो। वास्तवमा यसले मूर्त रूप पाएको पनि थिएन। हिजो एउटा त्रिपुर नगरपालिका भएको नारायणपुर ठाउँमा अहिले एउटा प्रहरीको भवन, प्रहरीको बस्ने अवस्था देख्दाखेरि एउटा लाजमर्दो अवस्था पनि छ। र हिजोको दिनमा एउटा म नारायणपुर उद्योग वाणिज्यको अध्यक्ष रहँदा पनि यो विषयमा पहल कदमी नभएको होइन, पहल कदमी भएको हो। र हामीहरूले एउटा समिति पनि निर्माण गरेका थियौँ। त्यस बेलामा नारायणपुर उद्योग वाणिज्यको अध्यक्ष म नै निर्माण समितिको संयोजक भएर विभिन्न सङ्घ संस्थालाई राखेर एउटा समिति पनि तयार भएको थियो र त्यो समितिले पनि विभिन्न किसिमका पहल कदमीहरू गरेको थियो। वास्तवमा नगरपालिका जाने, प्रदेश सरकार जाने गरेको थियो र हामीहरूले 25 लाख रुपियाँ प्रदेश सरकारबाट एउटा रातो किताबमा छ नारायणपुर इलाका प्रहरी कार्यालयको लागि भनेर 25 लाख रुपियाँ र 2.5 लाख रुपियाँ नगरपालिकाले लिएर 27.5 लाख रुपियाँ त्यति बेला हुन गएको थियो। तर प्रदेश र सङ्घको आपसी खिचातानी राइमाले गर्दाखेरि धेरै समय अल्लमल्ल अल्लमल्ल परेर आउँछ आउँदैन आउँछ आउँदैन भन्ने गर्दै त्यो पैसा वास्तवमा फ्युज भएर लास्टमा गयो र चाहिँ त्यो बनाउन त्यति बेलामा सकिएन। पछि अवस्था परिस्थितिहरू त्यस्तै हुँदै गए र यो बनाउन चाहिँ अहिले एउटा दुर्गा पूजा व्यवस्थापन समिति जुन बनेको थियो त्यसले चाहिँ त्यो समितिबाट उठेको पैसा हामीले इलाका प्रहरी कार्यालय भवन बनाउनुपर्छ भनेर जुन एउटा पहल कदमी उहाँहरूले लिनुभयो, एउटा सकारात्मक कुरा हो, राम्रो कुरा हो। र त्यसबाट अहिले कोषाध्यक्षले भनेअनुसारले 8 लाख समथिङ कति हजार रुपियाँ पैसा पनि उठिसकेको छ भन्ने कुराहरू भएको छ। र चाहिँ अब यस अहिले एउटा समिति बनाउन चाहिँ अति आवश्यक छ। यही दुर्गा पूजा समितिले एउटा पहल कदमी लिएको छ, यसलाई निरन्तरता दिँदा पनि हुन्छ र यसमा अलिकति थपघट गरेर एउटा त्रिपुर पनि छ, यसमा चाहिँ साबिक त्रिपुरका 5वटा वडाहरू छन्, यसबाट पनि अलिकति मान्छेहरू राखेर र चाहिँ यहाँ पनि विभिन्न सङ्घ संस्थाहरू छन्। नारायणपुर उद्योग वाणिज्य सङ्घ छ, लायन्स क्लब छ, खानेपानी छ, लगायत उद्योग वाणिज्य सङ्घहरू, अलिकति अगुवा व्यक्तिहरू होइन, सबैलाई कसरी समेट्न सकिन्छ त्यो तरिकाले राखेर एउटा इलाका प्रहरी कार्यालय भवन चाहिँ बनाउनलाई चाहिँ एउटा तपाईँ हामी सबै अग्रसर रहौँ र यसमा चाहिँ तपाईँ हामी सबैको यसमा चाहिँ साथ अनिवार्य छ भन्ने कुरा राख्दै बिदा हुन्छु।
टक्राउन चाहन्छु। र विशेष गरी इलाका प्रहरी कार्यालय भवन निर्माण बनाउनका निमित्त हामीले धेरै प्रयासहरू गरेका हौँ। लामो समय, लामो इतिहास छ, यो धेरै लामो कुरातिर नजाउँ। अब इलाका प्रहरी कार्यालय साँच्चै बन्छ कि भन्ने जस्तो पनि हाम्रो कता कता अलिअलि सबैको चाहना बढ्यो र हामीलाई शान्ति सुरक्षाको आवश्यक खड्क्यो र हामीले अब भवन निर्माण हामी आफै नकसेर भवन निर्माण बन्दैन भन्ने विषयमा हामीले सोच्यौँ र हामी जनता अहिले अलिकति भए पनि हामीलाई यो के अरे सुरक्षा निकाय चाहिन्छ भन्ने महसुस भएका कारणले गर्दाखेरि नवदुर्गा पूजा समितिले जुन अस्ति इलाका के अरे हाम्रो प्रतीक्षालयमा नवदुर्गा पूजा समितिले नवदुर्गा पूजा सम्पन्न गर्नका लागि एउटा निर्माण समिति बनाएको थियो। अरे नवदुर्गा पूजा समिति बनायो। त्यही नवदुर्गा पूजा समितिले फेरि छलफल राखिसके पछाडि त्यो छलफलमा हामीले एउटा कमसेकम सोच राखेर अगाडि बढौँ भन्ने सल्लाह भइसकेपछि इलाका प्रहरी कार्यालय भवन निर्माणका लागि भनेर एउटा हामीले प्रचार प्रसार पनि गरौँ र त्यो कारणले गर्दाखेरि दुर्गा पूजामा आउनेहरूले पनि पैसा दिन सक्नुहुन्छ भन्ने हिसाबले कति साथीहरूले पैसा घोषणा पनि गरिसक्नु भएको छ, कोही साथीहरूले पैसा पठाइ पनि सक्नु भएको छ, कतिले हामीले व्यक्तिगत रूपमा पनि केही सहयोग गर्छौँ भनेर भनिसकेका छौँ। तर पनि त्यतिले मात्रै हाम्रो यो भवन निर्माण बन्न सक्दैन। अब यो भवन निर्माण गर्नका लागि स्थानीय सरकार महत्त्वपूर्ण पहिलोका हात भनेको स्थानीय सरकारको अति आवश्यक छ। स्थानीय सरकारका 5वटा वडाहरू हुनुहुन्छ, 5वटा वडाहरूले कम्तीमा पनि इलाका प्रहरी कार्यालय नारायणपुरलाई 8-10 लाख रुपियाँ उहाँहरूले व्यवस्थापन गरिदिन सक्नुभयो भने अनि बाँकी जनताको पैसाबाट यो भवन निर्माण बन्नका लागि अझ सहज हुन्छ। विशेष गरी मैले देखेको चाहिँ 5वटै वडा अध्यक्षज्यूहरू उपस्थित हुनुपर्थ्यो, 10 नम्बर वडा अध्यक्षज्यू त उपस्थित हुनुहुन्छ, गर्छु पनि भन्नुभएको छ, 11ले पनि गर्छु भन्नुभएको छ, अरू बाँकी 3वटा वडाहरू उपस्थित हुन सक्नु भएको छैन। उहाँहरूलाई पनि कम्तीमा पनि 2-2 लाख रुपियाँ 1.5 लाख जति सक्नुहुन्छ उहाँहरूबाट पनि अपनत्व लिन सक्यौँ भनेपछि केही पैसा त्यहाँबाट उठ्छ भने अरू बाँकी उठेको पैसाले पनि हामीले भवन निर्माण गर्न सक्छौँ। र अब त्यसै गरी नगरपालिकासँग समन्वय गर्नका लागि हामी 5वटै वडा अध्यक्षहरूसँग निर्माण समिति जाउँ र दुर्गा पूजा समितिको निर्माण समितिमा अब अध्यक्षज्यूले भन्नुला केही साथीहरू चेन्ज फेन्ज गर्नुपर्ने छ, केही थप्नुपर्ने छ भने सानो समितिभन्दा बरु अलिकति ठुलो समिति बनाऊ, 5जना 7जनाको समिति बनाउनुभन्दा 15जनाको समिति बनाऊ, तर सबै अट्ने गरिकन इलाका प्रहरी कार्यालय हामीले बनाएका हौँ, ए फलानाले गर्न खै थाहा छैन भनेर मन्टो बटार्ने अवस्था सिर्जना नारायणपुरमा नहोस्। यो हाम्रो यो सधैँभरि यो नारायणपुर विकास गर्नका लागि हामी एक मुठी नभएर एक ढिक्का नभएर हाम्रो यो नारायणपुरको विकास हुन सक्दैन। हामीले पहिलो काम यो विकास निर्माण गर्नका लागि हामी सबैले तन मन धन सबैले हामीले सहयोग गर्न सक्नुपर्छ। हामीले व्यक्तिगत रूपमा गरिसकेका छौँ, आवश्यक पऱ्यो भने फेरि पनि सहयोग गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै हरेक ठाउँमा जानका लागि म स्वयं उपस्थित भएर मेरो गाडी प्रयोग हुने बेलासम्म म प्रयोग गर्छु भनेर अस्ति पनि बोलिसकेको छु। म जुनसुकै ठाउँ जानलाई पनि म तयार छु। निर्माण समितिले यस्तो गर्न जाउँ भन्यो भने म हरेक काम छोडेर पनि यो इलाका प्रहरी कार्यालय भवन निर्माण बन्नुपर्छ भन्ने विषयमा पहिलो के अरे बन्नुपर्छ र निर्माण सम्पन्न गर्नुपर्छ र हस्तान्तरण गर्न पाउनुपर्छ भन्ने सोचको व्यक्ति भावनाले हामीले यो निर्माण समितिलाई चाहिँ नवदुर्गा पूजा समितिले जुन अग्रसरता लिएको छ, दुर्गा पूजा समितिका अध्यक्षज्यूले केही साथीहरू चेन्ज फेन्ज गर्नुपर्छ भने भन्नु पर्यो, होइन भने यसैलाई हामीले सबैले आज स्वीकार दियौँ र बाँकी कुरामा हामी सबैले सल्लाह सुझाव दियौँ र निर्माण गर्नका लागि हामीले सबैतिरबाट सहयोग गर्ने वातावरण सिर्जना होस् भन्ने कुरा राख्दै यो भवन निर्माण बनाउनका लागि नवदुर्गा पूजा समितिले अग्रसरता लियोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त नमस्ते।
इलाका प्रहरी कार्यालय निर्माण गर्ने उद्देश्य साथ सञ्चालन गर्यो, त्यसले मिहिनेत गर्यो। अघि धरमभाइले पनि भन्नुभयो हामीले चाहिँ मिहिनेत गऱ्यौँ, यसको लागि हामी चाहिँ बनाउन तयार छौँ। र सही पनि भन्नुभयो अध्यक्षले चाहिँ नपुगेको पैसा म थप्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको छ, जति पुग्छ नपुगेको म थप्छु भन्नुभएको छ, त्यसको लागि पनि स्वागत छ। र हामी सबैले उहाँहरूलाई सहयोग गऱ्यौँ भने निश्चय पनि यो चाहिँ 2-3 महिनामा तयार हुन्छ। यसमा चाहिँ कसैले पनि नेगेटिभ सेन्सले प्रयोग गरेनौँ, कसैलाई चाहिँ के अरे अर्को मान्छेलाई भनेनौँ यो गर्नु हुँदैन फलानाले गर्न सक्दैन भनेको नेगेटिभ भाव फैलाएनौँ भने यो चाहिँ मजाले सहज हुनसक्छ। हामीले के गर्न सक्छौँ भने 11 सदस्यीय समिति रहेछ दुर्गा पूजाको, त्यसमा बरु उहाँलाई चाहिँ के अधिकार दियौँ भने अरू चाहिँ कतिजना आवश्यक पर्छ थप्नुहोस्, त्यसमा एउटा संयोजक हुन्छ निर्माण समितिको, बाँकी एउटा सदस्य सचिव र अरू बाँकी सबै सदस्य हो। 11 जनामा अरू उहाँहरूलाई कतिजना थप्नु मन लाग्छ उहाँहरूले हेरेर सबैलाई समेटेर 20, 21, 22, 25 सदस्य कति जति बनाए पनि त भयो, त्यो बनाऊ र यसलाई हामीले सबैले साथ दियौँ भने यो चाहिँ काम सम्पन्न हुन्छ। यसमा चाहिँ अब धेरै धेरै लामो समय पनि नलिएर यसलाई चाहिँ निरन्तरता दिउँ र अरू सदस्यहरू थप्नलाई उहाँहरूलाई चाहिँ अधिकार दिउँ जस्तो लाग्छ मेरो आफ्नो विचार।
हुनुभएका मेरा अग्रज आदरणीय मान्यजनहरू सबैलाई मेरो पुनः नमस्कार छ। आज इलाका प्रहरी कार्यालय नारायणपुरको भवन निर्माणको विषयमा यो क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू सबै यहाँ हामी छलफल भएका छौँ। एउटा राम्रो उद्देश्यका साथ, एउटा साझा उद्देश्यका साथ, एउटा पवित्र मनका साथ हामी आज यहाँ उपस्थित भएका छौँ। यो घटस्थापनाको अवसरमा दुर्गा पूजा समितिले जुन पूजा सञ्चालन गरेको थियो, त्यो पूजा सञ्चालनबाट उठेको रकम र केही दाताहरूले दिएको रकमबाट इलाका प्रहरी कार्यालय नारायणपुरको भवन निर्माण गर्ने विषयमा यो हाम्रो छलफल चलिरहेको छ। यो निकै सान्दर्भिक छ। अघि अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ कि यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको शान्ति सुरक्षाका लागि प्रहरी र नागरिकको समन्वय, नङ र मासुको जस्तो हुनुपर्छ, त्यसकारण प्रहरी कार्यालय हुनुपर्छ भन्ने हामी सबैको मान्यता रहेको छ, यसमा दुविधा छैन। रहेको कुरो के छ भने हामीले चार कोठी भवन बनाउने कुरा यहाँ गरिरहेका छौँ र यो चार कोठी भवनका लागि करिब करिब अघि समितिका अध्यक्षज्यूले 8.5 लाख रुपियाँ जति उठेको छ भन्ने कुरा पनि आएको छ। र यो 8.5 लाखबाट हामी सुरुवात गर्दै गयौँ भने यो क्षेत्रका हामी सबै अग्रजहरूले, यो क्षेत्रका सबै सामाजिक अभियन्ताहरूको सहयोगबाट इलाका प्रहरी कार्यालयको भवन बन्छ भन्ने विश्वास लिएको छु र बन्नु पनि पर्छ। हामी सबैले आज साझा उद्देश्यका साथ साझा प्रतिबद्धता पनि गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र सँगसँगै अर्को निर्माण समितिको कुरा छ, यसलाई अघि अग्रज वक्ताहरूले भने जस्तै अलिकति फराकिलो बनाउँ कि जस्तो लागेको छ मलाई, होइन। यो दुर्गा पूजा समिति छ, यो दुर्गा पूजा समितिभित्र अहिले थुप्रै यहाँका अगुवाहरू, थुप्रै यहाँका व्यावसायिक व्यापारीहरू या थुप्रै सङ्घ संस्थाहरू, थुप्रै स्कुलहरू यहाँ छन्। हामी बिचमा सबै स्कुलहरूको प्रतिनिधित्व रहने गरी हामीले एउटा बृहत इलाका प्रहरी कार्यालय भवन निर्माण समिति निर्माण गर्यौँ भने, अघि सही साहबले भने जस्तै आजै हामी खाता खोल्यौँ भने यसमा सहयोग गर्ने मान्छेहरूको लस्कर लाग्छ भन्ने विश्वास लिएको छु। यो हामी सबैको प्रहरी कार्यालय हो, यो प्रहरी कार्यालय बनाउने हामी सबैको दायित्व छ। र यो कुरो के छ भने अघि थुप्रै यहाँ टेक्निकल कुरो यहाँ बजेट नपरेको पनि होइन। म आज तपाईँहरूलाई वडा अध्यक्षको हैसियतबाट पनि जानकारी गराउन चाहन्छु। अहिले यो भर्खरै आर्थिक वर्षको बजेटमा इलाका प्रहरी कार्यालय भवन निर्माणका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 10ले 10 लाख रुपियाँ सम्पूरक योजना अन्तर्गत सिफारिस गरेको थियो। तर टेक्निकली कुरो यहाँ भित्री कुरा अलि बेग्लै छ, त्यसकारण त्यो बजेट स्वीकृत भएन। अनि त्योभन्दा अगाडि प्रदेशबाट पनि यहाँ बजेट विनियोजन भएको थियो, त्यो पनि टेक्निकली रूपमा यहाँ सक्सेस हुन सकेन। तर अब हामी यहाँका नागरिकहरूले यो इलाका प्रहरी कार्यालयको भवन बनाउने जमर्को गरेका छौँ। मलाई विश्वास छ हामी सबैको साथ सहयोग, हामी सबैले अझ विशेष गरी वडा नम्बर 10 वडा कार्यालयले पनि यो इलाका प्रहरी कार्यालयको भवन निर्माणका लागि आफ्नो अतुलनीय योगदान गर्नेछ भन्ने विश्वास लिएको छु। 11का वडा अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, 12काले पनि सहयोग गर्नुहुन्छ, 8को छ, 9को छ, हामी सबैको कोअर्डिनेसन भयो भने यहाँका सङ्घ संस्था, यहाँका वडा कार्यालयहरू, यहाँका यो विद्यालयहरू, यहाँका सामाजिक अभियन्ताहरू सबैको साथ सहयोगबाट, सबैको कोअर्डिनेसनबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यो भवन बन्छ, बन्नुपर्छ, छिट्टै बन्नुपर्छ र यो बनाउनको लागि हामी सबैको साथ सहयोग हुनुपर्छ भन्ने विश्वास लिएको छु। र सबैको अपनत्व हुने गरी सबैको साझा चाहिँ उपस्थितिका साथ यो भवन निर्माण हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
सम्पूर्णलाई फेरि पनि मैले नमस्कार गरेँ। अब यहाँहरू सबैको एउटा सकारात्मक, सबैले हामीले जसरी पनि यो चौकी निर्माण गर्नुपर्छ भन्ने सोच छ। यसलाई अगाडि बढाउनलाई जस्तो यहाँ सबैले सुझाव दिनुभएको छ, हो नारायणपुर एउटा त्रिपुर नगरपालिका भइसकेको, अहिले हामी एउटा वडामा खस्किएका छौँ र हामीले सबैसँग समन्वय नगरेर यो काम सम्पन्न हुन्न। यसको लागि सबैसँग समन्वय गर्नुपर्ने जरुरी देख्छु र यस्ता भेला फेरि फेरि बोलाउन पनि नसकिने भएको हुँदा यहाँहरू सम्पूर्ण अग्रजहरूलाई अनुरोध गरेर हामीले जुन एउटा हाम्रो दुर्गा पूजा व्यवस्थापन समितिमा हामीले 11 सदस्यीय एउटा समिति निर्माण गरेका थियौँ र यसमा यहाँहरू सबैले सहयोग गरेर यसलाई 21 सदस्यीय एउटा समिति बनाऊ। मेरो प्रस्ताव 21 सदस्यीय समितिमा सबै अट्ने गरी सल्लाहकार समिति बनाऊ, अनुगमन समिति बनाऊ। यसले गर्दाखेरि सबै हामी अटाउँछौँ कि भन्ने मलाई लाग्छ। यहाँहरू सबैले जे सुझाव दिनुहुन्छ, यहाँहरूको सल्लाहले होइन हामी नयाँ समिति बनाउनुपर्छ भन्नुहुन्छ भने पनि त्यसको लागि मलाई केही छैन। तर यसैलाई दियौँ भने, किनभने अलिकति सबैबाट यो सकारात्मक आयो भने मात्रै यो बन्ने हो, एउटा एक्लैले कसैले पनि गरेर यो काम सम्पन्न हुन्न। त्यस कारणले गर्दाखेरि मैले यो अहिले नै आजै यहाँहरू सबैले एउटा 21 सदस्यीय समिति बनाइदिनु सहयोग गर्नुहुनेछ भन्दै र जुन सही हिसाबले भन्नुभएको छ केही पैसा अपुग भयो भने जिम्मेवारी लिने मान्छेले त बनाउनु पर्यो, त्यसलाई सम्पूर्ण गर्नुपर्छ। यसको लागि म तयार छु भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु र सबैसँग समन्वय गरेर यसलाई कसरी समिति बनाउने, अहिले तुरुन्त नै यो समिति आजै बन्नुपर्छ भन्ने मैले अनुरोध गर्दै म यहाँहरू सबैलाई सल्लाह सुझाव दिएर एउटा समिति निर्माण गरिदिनु अनुरोध गर्छु। धन्यवाद।